नमस्कार, घरको शिक्षाको अर्को श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। मैले मेरो नवौँ पुस्तक घरको शिक्षा पढेर सुनाइराखेको छु। त्यसै क्रममा म अर्को अनुच्छेद यहाँहरूलाई पढेर सुनाउँछु। यो अनुच्छेद चाहिँ अप्रिय संवेगमा बालबालिकाले कसरी नियन्त्रण गर्छन् भन्ने कुरा छ। प्रारम्भिक बाल्य अवस्थामा देखाउने अनगिन्ती अप्रिय संवेग उत्तर बाल्य अवस्थामा पुगेपछि चाहिँ उनीहरूले आफै समायोजन गर्छन् भन्ने टाइपको कुरा यसमा छ। उत्तर बाल्य अवस्थामा आइपुगेपछि बालबालिका संवेगमा नियन्त्रण गर्न थाल्छन्। संवेगमा नियन्त्रण गरिरहेको हार्दिकको गतिविधिबाट थाहा पाउँछु। प्रारम्भिक बाल्यावस्थामा थाहा नपाएरै अनेकौँ संवेगमा विकृति देखिन्छन्। उत्तर बाल्यावस्थामा आएपछि संवेगको विकृति नराम्रो हो भनेर आफै थाहा पाइहाल्छन्। डर, क्रोध, दुःख, चिन्ता जस्ता अप्रिय संवेगमा निकै नै नियन्त्रणमा आइसकेको हुन्छ उत्तर बाल्यावस्था आएपछि। देखाइहाले पनि निकै कम मात्र देखाउँछन्। यो बेला व्यक्त हुने अधिकांश संवेग प्रिय लाग्छन्। अप्रिय संवेग नियन्त्रण हुँदै गई प्रिय संवेग बढी देखिन्छ। स्कुल बेच्ने बालक र घरको शिक्षा पढेर तुलना गर्ने हो भने यी फरक प्रष्टै देखिन्छ। उत्तर बाल्य अवस्थामा उच्च संवेगमा नियन्त्रण हुने भए पनि घरायसी वातावरण राम्रो भएन भने कहिलेकाहीँ उदण्ड संवेग देखाउँछन्। उचित लालन पालनको आवश्यकता यहीँनिर पर्ने हो। कुशल अभिभावकत्व कला यहीँनिर चाहिने हो। धन्यवाद।